नमस्कार सबैमा। आज मिति 2082 साल साउनको 1 गते लोकसेवाले आफ्नो वार्षिक कार्यतालिका प्रकाशित गरिसकेको छ। बिहानै आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी कहिले खुल्छ भन्ने कुरा दिइसकेको छ। हजुरहरूलाई म भन्न गइरहेको छु। नेपाली सेना अन्तर्गत सैन्य पदको लागि प्रथम पटक कार्तिकको महिना खुल्नेछ जवानको लागि, अनि नेपाली सेनाको अधिकृत क्याडेटको लागि चाहिँ भदौको महिना खुल्नेछ। नेपाल प्रहरी अन्तर्गत पुलिसको जवानको लागि भदौमा खुल्छ, अनि असैको लागि चाहिँ मङ्सिरमा, अनि पुलिस इन्सपेक्टरको लागि पनि मङ्सिरमा, पुलिसको कार्यालय सहयोगीको लागि चाहिँ भदौमा खुल्दछ। सशस्त्र प्रहरी अन्तर्गत एपिएफ जवानको लागि असोजमा, एपिएफ असैको लागि पुसमा, एपिएफ इन्सपेक्टरको लागि चाहिँ पुसमा खुल्ने भनेर देखाएको छ। यही हो लोकसेवाको वार्षिक कार्यतालिका। यही अनुसार फर्म खुल्ने, नतिजा प्रकाशन गर्ने गर्दछ। यही तालिका हेरेर आफ्नो तयारी पहिलेदेखि नै गर्नुहोला। हस् त, धन्यवाद। यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला।